हजार भन्दा बढी मतदान केन्द्रमा मतदान गर्ने व्यवस्था मिलाइएको आयोगले जनाएको छ।
हामीले दर्शकहरूलाई पल पलका खबरहरू पनि दिइरहेका छौँ र हाम्रा संवाददाताहरूसँग पनि जोडिरहेका छौँ।
पक्कै पनि।
भर्खरै मात्रै हामीले धनुषा जोडेका थियौँ। अब हामी दर्शकहरूलाई निर्वाचन आयोगतर्फ जोड्न चाहन्छौँ, जहाँ हुनुहुन्छ हाम्रा संवाददाता किशोर चौधरी। किशोर, तपाईसँग को हुनुहुन्छ यति बेला? लाग्दैछ तपाईँ त्यहाँ निर्वाचन आयोगका कोही पदाधिकारीसँग कुराकानी गर्दै हुनुहुन्छ। हाम्रा दर्शकहरूलाई तपाईसँग दिनका लागि के छ यति बेला?
विवेक, यति बेला म निर्वाचन आयोगमा आएको छु र यहाँ निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल यति बेला हामीसँग हुनुहुन्छ र देशभरि जो दोस्रो चरणमा 45वटा जिल्लामा 128वटा प्रतिनिधि सभा र त्यसैगरी 256वटा प्रदेश सभातर्फ निर्वाचन भइराखेको छ र यो सन्दर्भमा कहाँ कसरी मतदान भइराखेको छ र यो प्रक्रिया कसरी जारी रहनेछ र त्यसैगरी मतगणना कसरी हुनेछ भन्ने विषयमा म यहाँ निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
अहिलेसम्म के छ अवस्था? अहिले 12:15 बजिसकेको छ, कति प्रतिशत मत खस्यो, के छ?
बिहानदेखि नै मतदाताहरू निर्वाचनको लागि मतदानको लागि पंक्तिबद्ध भएर आउनुभएको हो। ज्यादै शान्तिपूर्ण वातावरणमा मतदान कार्य सुचारू भएको छ। हामीलाई जिल्ला जिल्लामा निर्वाचन आयोगका संयन्त्रहरू छन् र मतदान केन्द्रहरूबाट पनि प्रतिवेदनहरू आइरहेको छ। काहीँ कतै शान्ति सुरक्षासँग सम्बन्धित घटना घटेका छैनन्। मतदाताहरू उत्साहपूर्वक सहभागी भइरहनु भएको छ र अहिले 12 बजेसम्म 30% को हाराहारीमा मतदान सम्पन्न भएको छ भन्ने हामीलाई जेइओसीबाट जानकारी प्राप्त भएको छ। र मुख्य रूपमा बिहान अलि चिसो पनि भएको हुनाले मतदाताको संख्या अलि पातलो नै थियो। अब अहिले बढ्दै गइरहेको अवस्था छ र पंक्तिबद्ध भएर मतदाताहरूले मतदान गरिरहनु भएको अवस्था छ। शान्तिपूर्ण र मर्यादित ढंगले मतदानको काम भइरहेको छ।
अहिलेसम्म 30% मतदान भइसकेको अवस्था छ। कहाँ कसरी, जस्तो कि अब बिहानदेखि अहिलेसम्मको समयमा कहीँ कतै त्यस्तो मतदान रोकिएको थियो या थिएन, कि समयमै सुरुवात भयो, के छ?
सबै स्थानमा मतदान 7 बजे नै सुरु भएको हो र केही स्थानमा केही समय रोकिने चल्ने जस्तो भएको छ। रौतहटमा पनि त्यो भएको अवस्था थियो, त्यहाँ पनि सुचारू भइसकेको छ। र अहिले हामीले मतदान गरिरहेको भनेको 15,344 केन्द्रहरूमा हामी छौँ। त्यहाँ मतदाताहरू 1 करोड 22 लाख भन्दा बढी मतदाताहरूले मतदान गरिरहनु भएको छ र सामान्यतया शान्तिपूर्ण रूपमा मतदान भएको छ। बिहान एक दुई ठाउँमा केही एकछिन मतदानको प्रक्रिया रोकिएको पनि थियो, 10-15 मिनट रोकिने चल्ने पनि भइरहेको थियो। अहिले ती घटनाहरू पनि छैनन् र अपेक्षा गरे भन्दा पनि बढी शान्तिपूर्ण किसिमले मतदान भइरहेको छ।
जस्तो कि यो मतदान 5 बजेसम्मलाई तोकिएको छ, त्यस पश्चात चाहिँ कसरी मतपेटिकाहरू कसरी लगिन्छ, त्यस पश्चात मतगणना चाहिँ कहिलेबाट सुरु हुन्छ, के छ?
5 बजेसम्म मतदान केन्द्रको परिसरभित्रमा पसिसक्नुभएका मतदाताले मतदान गर्न पाउने व्यवस्था हुन्छ। तर पनि मतदाताहरूलाई निर्वाचन आयोगको तर्फबाट म 5 बज्नु अगाडि नै मतदानका प्रक्रियामा भाग लिइसक्न अनुरोध पनि गर्दछु। बेलुका अलि भिडभाड हुने अवस्था पनि सिर्जना नहोस् भन्ने पनि आयोगको चाहना हो। तथापि कुनै कारणले 5 बजे भित्र प्रवेश गरिसक्नुभयो, ढिलै भयो भने पनि मतदान गर्ने व्यवस्था हुन्छ। कुनै पनि मतदातालाई मताधिकारबाट वञ्चित गर्ने नगर्ने गरी व्यवस्था मिलाइएको छ। जहाँसम्म मतगणनाको विषय छ, हामीले पहिलो चरणको निर्वाचन सम्पन्न गरेर मतपेटिकाहरू सदरमुकाममा ल्याइसकेका छौँ। त्यहाँका मतपेटिकाहरूमा रहेका मत गन्ने काम भने आज 5 बजेबाट नै सुरु हुन्छ। 5 बज्ने बित्तिकै मतगणनाको प्रक्रिया सुरु हुन्छ पहिलो चरणको हकमा। दोस्रो चरणको हकमा भने मतपेटिकाहरू सङ्कलन गरेर मतगणना गर्ने स्थलमा ल्याइसकेपछि मतगणनाको कार्यक्रम सुरु हुन्छ र यसरी ल्याउँदाखेरि कुनै एक निर्वाचन क्षेत्रको मतपेटिकाहरू सबै प्राप्त भइसकेपछि त्यो निर्वाचन क्षेत्रको मतगणना प्रारम्भ हुन्छ। दोस्रो चरणमा सम्पन्न भएका सबै ठाउँको मतपेटिका आउनुपर्ने अवस्था हुँदैन। कुनै एक निर्वाचन क्षेत्रका मतपेटिकाहरू सङ्कलन भइसकेपछि त्यहाँ मतगणना अधिकृत जो मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ, उहाँहरूले राजनीतिक दलहरूसँग समन्वय गरेर मतदानको लागि स्थान समय तोकेर एउटा सूचना पनि जारी गर्नुपर्दछ। यो एउटा प्रक्रियागत विषय हो, तत्कालै सम्पन्न गर्न सकिन्छ र जति सक्दो छिटो मतपेटिका सङ्कलन भयो त्यति नै छिटो मतगणनाको कार्य सुरु हुन्छ। दोस्रो चरणमा
यो काठमाडौँको हकमा के छ? काठमाडौँमा 5वटा स्थानबाट मतगणना गर्ने भनेर भन्नुभएको छ, के छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
काठमाडौँमा पनि वास्तवमा 10 स्थानमा मतगणना हुने हो। 10वटा निर्वाचन क्षेत्रका मतगणना छुट्टा छुट्टै 10 ठाउँबाट हुन्छ। लोकेसनको हिसाबले थोरै पनि हुन सक्दछ, त्यो अर्को विषय हो। तर प्रत्येक निर्वाचन क्षेत्रको मतगणना छुट्टा छुट्टै हुन्छ र यसरी मतगणना गर्दा प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिकको सँगसँगै सुरु हुन्छ। तर कुनै कारणवश स्थान अभाव अथवा प्रतिनिधिको अभाव जस्ता कुराहरू भए र मतगणना अधिकृतको निर्णय अनुसार प्रतिनिधि सभाको प्रत्यक्षतर्फको र प्रदेश सभाको प्रत्यक्षतर्फको पनि सुरु गर्न सकिने व्यवस्था छ। र त्यो पनि नभएको खण्डमा सबैभन्दा पहिले प्रतिनिधि सभाको प्रत्यक्षतर्फको मतगणना सम्पन्न हुन्छ। त्यसपछि प्रदेश सभाको प्रत्यक्षतर्फको मतगणना सुरु हुन्छ र त्यसको नतिजा आइसकेपछि समानुपातिक तर्फको नतिजाको काम हुन्छ। यी सबै काम सम्पन्न गरिसक्न हामीले 8 दिनभित्रमा, पहिलो 4 दिनभित्रमा प्रत्यक्षतर्फको र दोस्रो 4 दिनभित्रमा समानुपातिक तर्फको मत परिणाम आउँछ भनेर आउने किसिमले प्राविधिक र व्यवस्थापकीय तयारी सम्पन्न गरेका हौँ। तर मतगणनाको कार्य प्राविधिक कार्य मात्र होइन, यसमा राजनीतिक दलहरूको विश्वास र पारदर्शिताको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ, जरुरी हुन्छ। त्यसले गर्दा राजनीतिक दलहरूबाट हुने सहयोग र अन्य कुराहरू यथावत रहेमा हामी यसपटक 8 दिनभित्र नतिजा सार्वजनिक गर्ने गरी तयारी गरेर सोही अवस्थामा छौँ।
जस्तो कि प्रतिनिधि सभाको 8 दिन भन्नुभयो, त्यसै गरी प्रदेश सभाको 8 दिन भन्नुभयो, यो झन्डै आधा महिना कुर्नुपर्ने मत परिणामको लागि होइन? र जस्तो कि विगतमा जुन स्थानीय तहको निर्वाचन रहेको थियो त्यसमा तपाईँको एक महिना झन्डै झन्डै करिब करिब एक महिनै लागेको थियो मतगणना गर्न। यो चाहिँ अब कतै त्यही रूप त नलेला भन्न त सकिन्न।
मैले यहाँलाई राम्रोसँग बुझाउन सकिनँ। मैले भनेको प्रतिनिधि सभा, प्रदेश सभा र समानुपातिक तर्फको तिनैवटा मतगणना गरेर परिणाम सार्वजनिक गर्नको लागि 8 दिनभित्र सकिन्छ भने
यति समयमा सम्भव छ भन्न?
वास्तवमा अलिकति कठिनाइ छ। तर यसपटक हामीले प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र अलिकति छरितो पनि छ, एक एक छाप मात्रै हेर्नुपर्ने हो। त्यसो भएको हुनाले अलिकति महत्वाकांक्षी छ, तर पनि राजनीतिक दलको सहयोग, अरू सबै सरोकारवालाहरूको सहयोग भएमा हामीले त्यो लक्ष्य भेट्न सक्दछौँ। र स्थानीय तहको निर्वाचनमा पनि केही ठूला सहरहरूमा बाहेक हामीले 5 दिन समय तोकेका थियौँ र त्यसमा करिब 92% मत परिणाम सार्वजनिक भइसकेको थियो। र अहिले पनि हामीले दिन मात्र तोक्ने होइन, त्यसको लागि चाहिने समूहहरूको निर्माण गरेका छौँ, त्यहाँ चाहिने साधनहरूको व्यवस्था गरेका छौँ र स्थानहरूको पनि खोजी गरेका छौँ। यसले गर्दा हामीले 8 दिनभित्रमा सबै नतिजा प्राप्त गर्न सक्दछौँ भन्ने विश्वास लिएका हौँ।
जस्तो कि अन्तिमतिर म आएको छु, जस्तो अब जुन मत गणना गर्नुहुन्छ त्यसको लागि चाहिँ अब आम मतदाताहरू व्यग्र प्रतीक्षामा बस्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी सूचित गर्नुहुन्छ, त्यसको लागि चाहिँ के व्यवस्था गर्नुहुन्छ?
वास्तवमा निर्वाचन आयोगले सूचना सम्प्रेषणलाई ज्यादै महत्त्व दिएको छ। यो सन्दर्भमा एउटा विषय पनि राखौँ। जसरी निर्वाचन आयोगले सहजतापूर्वक निर्वाचन सम्पन्न गर्न सकेको छ, निर्वाचनको वातावरण बनाउनको लागि सञ्चारकर्मीको उल्लेख्य योगदान छ। यहाँहरूले ज्यादै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। यो एउटा राष्ट्रिय लक्ष्य, राष्ट्रिय कार्यभार र राष्ट्रिय संकल्पलाई मूर्त रूप दिनमा नेपालका सञ्चारकर्मीहरूको भूमिका अतुलनीय नै रहेको हामी भन्दछौँ। हामीले यो लिखित रूपमा पनि भनेका छौँ। त्यसो भएको हुनाले सञ्चार जगतलाई आवश्यक पर्ने सूचना यथासम्भव छिटो सम्प्रेषण गर्ने व्यवस्था मिलाउन हामीले निर्देशन दिएका छौँ मतगणना अधिकृतहरूलाई र उहाँहरूले निश्चित एउटा इन्टरभलमा, एउटा अन्तरालमा सूचना सम्प्रेषण गर्ने व्यवस्था मिलाउनुहुन्छ। तर यहाँहरूले यसभन्दा अगाडि गरेको सहयोग जस्तै कतिपय सन्दर्भमा मतगणनाको व्यवस्थापकीय कार्य गर्दा गर्दै र अन्य दलहरूसँग छलफल गर्नुपर्ने अवस्था पनि हुन्छ। त्यो अवस्थामा तोकिएको इन्टरभलमा केही तलमाथि पर्न सक्दछ, त्यो पनि यहाँहरूले विचार गरिदिनु नै भएको छ। तर पनि हस्, धन्यवाद।
हस्, हुन्छ, धन्यवाद। र पक्कै पनि हामी निर्वाचन आयोगका प्रवक्तासँग कुराकानी गर्यौं र उहाँको अनुसार अहिलेसम्म 45वटा जिल्लामा जुन मतदान भइराखेको छ त्यस जिल्लामा अहिलेसम्ममा 30% मतदान भइसकेको जानकारी गराउनु भयो। विवेक।
धन्यवाद किशोर। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता किशोर चौधरी। निर्वाचन आयोगबाट हामीलाई त्यहाँका निर्वाचन आयोगका प्रवक्तासँग मतगणना अथवा अहिले भइरहेको निर्वाचनको अहिलेसम्मको अवस्थाको बारेमा कुराकानी प्रस्तुत गर्दै हुनुहुन्थ्यो। हामी तपाईँलाई हाम्रा देशैभरि रहेका संवाददाताहरू मार्फत निर्वाचनको पल पलको खबर दिइरहेका छौँ र अब फेरि पनि हामी तपाईँलाई अर्को जिल्लामा जोड्न चाहन्छौँ। कालिका, तपाईँसँग को हुनुहुन्छ यतिखेर?
पक्कै पनि हामी 45 जिल्लामा रहेर हाम्रा संवाददाताहरूसँग रहेर दोस्रो चरणको आज मतदानको दिन बिहान 7 बजेदेखि नै मतदान शान्तिपूर्ण भएको छ भनेर हाम्रा संवाददाताहरूले जानकारी गराउनु भयो र अहिले पनि हाम्रा संवाददाता किशोर चौधरीले निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालसँग पनि कुराकानी गर्दाखेरि अहिलेसम्म 30% मत।